राजा ज्ञानेन्द्र शाहको हालैको भुटान भ्रमणले नेपालमा अनेक अटकलबाजीलाई ऊर्जा दिएको छ। आधिकारिक रूपमा व्यक्तिगत भ्रमण भनिए पनि भुटानी राजपरिवारको निमन्त्रणामा भएको यो भ्रमणको समयले धेरैको ध्यान खिचेको छ। धेरैको विश्वास छ कि यो भ्रमणले नेपालको राजनीतिक परिदृश्यमा सम्भावित परिवर्तनको संकेत गर्छ। 2008 सालमा नेपाल गणतन्त्र बनेपछि पदच्युत भएका ज्ञानेन्द्र पनि विवादास्पद व्यक्ति हुन्। नेपालसँग घनिष्ठ सम्बन्ध भएको देश भुटानको उनको यो भ्रमणले धेरैको आँखा उठाएको छ। के यो नेपालमा राजतन्त्र फर्किने संकेत हुन सक्छ? नेपाली राजनीतिको वर्तमान अवस्थाले यस अटकलबाजीलाई थप बल पुर्याएको छ। वर्षौंदेखिको अस्थिरता र गणतन्त्रात्मक व्यवस्थाप्रतिको असन्तुष्टिले परिवर्तनको लागि अनुकूल वातावरण सिर्जना गरेको छ। कतिपयको विश्वास छ कि राजा राष्ट्राध्यक्ष हुने संवैधानिक राजतन्त्र अहिलेको समस्याको समाधान हुन सक्छ। ज्ञानेन्द्रको भुटान भ्रमण बाहिरबाट हेर्दा सामान्य लागे पनि यसले नेपालको राजनीतिको तरङ्गलाई उजागर गरेको छ। यो भ्रमण एउटा साधारण राजकीय भ्रमणभन्दा धेरै माथि उठेर चर्चाको विषय बनेको छ। राजतन्त्रको अन्त्यपछि नेपालको राजनीतिक परिदृश्य स्थिर रहन सकेको छैन। आन्तरिक कलह र भ्रष्टाचारले ग्रस्त यस देशले थुप्रै सरकारहरू बनेको र डलेको देखेको छ। यो अस्थिरताको नेपालको विकास र अर्थतन्त्रमा प्रत्यक्ष असर परेको छ, जसले गर्दा धेरै नागरिकहरू वर्तमान व्यवस्थाबाट निराश छन्। गरिबी, बेरोजगारी र पूर्वाधार विकास जस्ता आधारभूत समस्याहरूलाई सम्बोधन गर्न पछिल्ला सरकारहरू असफल भए पछि नेपाली जनतामा निराशाको भावना बढेको छ। प्राकृतिक प्रकोपले यो अवस्था झनै विकराल बनाएको छ, जसले गर्दा प्रकोप प्रिपेयर्डनेस र ह्रासमा सरकारको कमजोरी स्पष्ट भएको। राजनीतिक अस्थिरता र आर्थिक कठिनाईको यस पृष्ठभूमिले शासनको वैकल्पिक प्रणालीको बारेमा छलफल गर्ने वातावरण तयार पारेको छ। एक समय इतिहासको पानामा सीमित राजतन्त्रलाई अहिले कतिपयले नेपालको समस्याको समाधानका रूपमा हेर्न थालेका छन्। संवैधानिक राजतन्त्रको पक्षमा गरिने तर्क यो विश्वासबाट उत्पन्न हुन्छ कि दलीय राजनीतिभन्दा माथि रहेर राष्ट्राध्यक्षले आवश्यक स्थिरता प्रदान गर्न सक्छ। समर्थकहरू भन्छन् कि संविधानले बाँधिएको राजा राष्ट्रिय एकताको प्रतीक र एकताबद्ध गर्ने व्यक्तित्व बन्न सक्छ। संवैधानिक राजतन्त्रमा फर्कने सम्भावनाले नेपाली राजनीतिक दलहरू विभाजित भएका छन्। केही दलहरू यो विचारको घोर विरोधमा छन् भने केही दलहरूले यसलाई वर्तमान राजनीतिक गतिरोधको समाधानका रूपमा हेरेका छन्। राजतन्त्रको अन्त्यमा महत्त्वपूर्ण भूमिका खेलेको नेपाली काङ्ग्रेसले पुनर्स्थापनाको कडा विरोध गर्दै आएको। उनीहरूको तर्क छ कि राजतन्त्र लोकतन्त्रसँग मिलेर समयलाई हुने कुनै पनि प्रयासको कडा प्रतिरोध गरिनेछ। अर्कोतर्फ राजतन्त्र समर्थक राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्रको पक्षमा आवाज उठाउँदै आएको छ। उनीहरूको विश्वास छ कि राजाले नेपाली राजनीतिमा स्थिरता ल्याउन र निरन्तरता र राष्ट्रिय एकताको भावना प्रदान गर्न सक्छ। संसदको सबैभन्दा ठूलो दल नेपाल कम्युनिस्ट पार्टी यसले भने स्पष्ट धारणा राखेको छ। उनीहरूले संवैधानिक राजतन्त्रको विचारलाई स्पष्ट रूपमा समर्थन गरेका छैनन्, न त पूर्ण रूपमा अस्वीकार नै गरेका छन्। उनीहरूको धारणाले पार्टीभित्रको विभाजित विचार र यो संवेदनशील राजनीतिक मुद्दालाई सम्हाल्नुपर्ने बाध्यतालाई झल्काउँछ। खण्ड छिमेकीको चासो, नेपालको राजनीतिक भविष्यमा भारतको भूमिका। नेपालको राजनीतिक घटनाक्रमलाई उसका छिमेकीहरू, विशेष गरी भारतले नजिकबाट निहालिरहेका छन्। खुला सीमा नेपालसँगको ऐतिहासिक सम्बन्ध भएको को भारतको यस हिमालयन राष्ट्रको स्थायित्वमा भेस्टेड इन्ट्रेस्ट। भारतीय सरकारले परम्परागत रूपमा नेपालको आन्तरिक मामिलामा हस्तक्षेपण गर्ने नीति लिएको छ। तर भारतले काठमाडौँमा स्थिर मित्रवत सरकार चाहेको कुनै गोप्य कुरा होइन। पछिल्ला वर्षहरूमा नेपालमा कम्युनिस्ट पार्टीहरूको उदय नयाँ दिल्लीको लागि चिन्ताको विषय बनेको छ। नेपालमा राजतन्त्रको सम्भावित पुनरागमनबारे भारतको धारणा केही विश्लेषकहरू विश्वास गर्छन् कि भारतले संवैधानिक राजतन्त्रलाई नेपालमा स्थिरता ल्याउने शक्तिको रूपमा हेर्न सक्छ, जसले चीनको प्रभावलाई कम गर्न सक्छ। अर्को तर्क छ कि भारत नेपाललाई अस्थिर बनाउने क्षेत्रमा सुरक्षा चुनौतीहरू सिर्जना गर्ने कुनै पनि कदमबाट सतर्क रहनेछ। नेपालको राजनीतिक भविष्यमा भारतको भूमिका जटिल छ। नेपालको आन्तरिक मामिलामा भारतले खुलेआम हस्तक्षेप गर्ने सम्भावना नभए पनि कूटनीतिक माध्यम र आर्थिक सहयोग मार्फत आफ्नो प्रभाव कायम राख्नेछ। आगामी वर्षहरूमा भारतले नेपालसँग कसरी सम्बन्ध अगाडि बढाउँछ भन्ने कुरा नेपालको राजनीतिक अवस्था र विकसित क्षेत्रीय गतिशीलतासहित विभिन्न कारकहरूमा निर्भर गर्नेछ। खण्ड 5, पुनराजतन्त्र। नेपालको राजनीतिक प्रणालीको अनिश्चित भविष्य। नेपालमा संवैधानिक राजतन्त्र फर्कने सम्भावना अझै पनि चर्चाको विषय बनेको छ। वर्तमान राजनीतिक व्यवस्थाप्रति मोहभङ्ग बढ्दै गए पनि यसले राजतन्त्रप्रतिको व्यापक समर्थनलाई प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने स्पष्ट छैन। नेपालमा राजतन्त्र कसै राजालाई राष्ट्रिय एकता र स्थायित्वको प्रतीक मान्न भने कसैले उनलाई पुरानो युगको अवशेष, राजतन्त्र विरासत सकारात्मक र नकारात्मक दुवै पक्षसँग जोडिएको छ, जसले गर्दा जनमतलाई सही रूपमा मापन गर्न गाह्रो छ। धेरै कुरा राजनीतिक दलहरूको गतिविधि र यस मुद्दामा उनीहरूले लिने अडानमा निर्भर गर्नेछ। यदि प्रमुख राजनीतिक शक्तिहरू अगाडि बढ्ने बाटोमा सहमतिमा पुग्न सक्छन् भने यसले संवैधानिक संशोधनको बाटो खोल्न सक्छ, जसले राजतन्त्रलाई पुनर्स्थापित गर्न सक्छ। यद्यपि यस्तो कदम चाल्नु अघि सावधानीपूर्वक विचार गर्नुपर्नेछ र सबै सरोकारवालाहरूको चिन्तालाई सम्बोधन गर्ने स्पष्ट खाका तयार गर्नुपर्नेछ। नेपालको राजनीतिक प्रणालीको भविष्य अनिश्चित छ। वर्तमान राजनीतिक अस्थिरताले त्यस्तो वातावरण सिर्जना गरेको छ जहाँ शासनको वैकल्पिक प्रणालीको खोजी भइरहेको छ। नेपालमा राजतन्त्रको पुनरागमन हुन्छ कि गणतन्त्रको बाटोमा अगाडि बढ्छ भन्ने कुरा समयले नै बताउला। खण्ड 6, निष्कर्ष। ज्ञानेन्द्रको भ्रमण केवल एउटा भ्रमण वा आउँदै गरेको परिवर्तनको संकेत? पूर्व राजा ज्ञानेन्द्रको भुटान भ्रमणले नेपालको राजनीतिमा तरङ्ग ल्याएको छ। आधिकारिक रूपमा व्यक्तिगत भ्रमण भए पनि नेपालमा जारी राजनीतिक अन्योलका बीचमा भएको उनको भ्रमणको समयले यसको वास्तविक प्रकृति र उद्देश्यका बारेमा अटकलबाजी बढाएको छ। यो भ्रमणले नेपालको राजनीतिक प्रणालीको भविष्यको बारेमा चलिरहेको बहसलाई अगाडि ल्याएको छ। एक समय इतिहासको पानामा सीमित राजतन्त्रलाई अहिले अस्थिरता र अक्षमताले ग्रस्त वर्तमान गणतन्त्रको विकल्पको रूपमा हेरिन थालेको छ। यद्यपि राजतन्त्रमा फर्कनु कुनै साधारण प्रस्ताव होइन। यसका लागि संवैधानिक संशोधन र प्रमुख राजनीतिक दलहरूको समर्थन आवश्यक पर्दछ, जुन अहिलेको अवस्थामा टाढाको विषय हो। नेपाली जनता आफै यो मुद्दामा विभाजित छन्, जहाँ कोही राजतन्त्रले ल्याउने स्थिरताको चाहना राख्छन् भने कोही यस संस्थाको विगतलाई लिएर सशङ्कित छन्। ज्ञानेन्द्रको भुटान भ्रमण केवल एउटा व्यक्तिगत भ्रमण थियो वा राजनीतिक उद्देश्यले गरिएको एउटा गणना गरिएको कदम थियो भन्ने कुरा भविष्यले नै बताउला। उनको मनसाय जे भए पनि यो भ्रमणले नेपालको राजनीतिक भविष्यको बारेमा नयाँ बहसको ढोका खोलेको छ। एउटा यस्तो बहस जुन आगामी महिना र